मैले भूटानबाट निकाल हुँदाखेरि सबै मैले प्रायः अरू छोडेँ होला, तर त्यो क्यामेरालाई चाहिँ एकदम चेपमा ल्याएर मैले रेफ्युजी क्याम्पमा आएको थिएँ। त्यसको छुट्टै कथा छ, कुकुरको जस्तो कथा छ क्या। त्यो के भयो भने क्याम्पमा आयो, अब क्याम्प भुटानमा हुँदा अलिअलि आफू सम्पन्नै जस्तो लाग्छ होइन, राम्रो खाइन्थ्यो, बस्थ्यो, इष्टमित्रहरू थियो, स्टाफहरू थियो होइन, उनीहरूको बच्चाहरूसँग खेल्थ्यौँ, रमाइलो थियो कि एकदम बाल्यकाल एकदम खुसी थियो। मेरो त्यस्तो तनावपूर्ण सायद अरू बच्चाहरूलाई त्यो भाग्य मिलेन होला, मलाई मिलेको थियो कि। अन्त रेफ्युजी क्याम्पमा आयो, त्यहाँदेखि आर्थिक कमजोर हुँदै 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 गयो होइन। मलाई कस्तो लागेको थियो कि मेरो हबीमा मैले चाहिँ त्यो क्यामेरा राख्नुपर्छ भन्ने थियो। मैले एकजना साथीलाई, अहिले युरोपमा हुनुहुन्छ त्यो साथी, मेरो एकदम आत्मीय साथी भक्त सुब्बा हुनुहुन्छ, उहाँ चाहिँ मेरो क्लासमेट। मलाई साह्रो पैसाको खाँचो भयो, के गर्ने, यो मेरो एउटा क्यामेरा छ, मलाई एकदम मनमा लागेको एउटा चिज हो, मैले मायाले गरेर किनेको चाहिँ एउटा क्यामेरा हो, म तिमीलाई बेच्छु, तिमीले कति दिन्छौ भनेर हामीले, मलाई पैसा थाहा भएन कतिमा मैले बेचेँ होइन। त्यो लिँदाखेरिको क्षण, सुन बेचेको, पढ्न जानेको क्षण, त्यो क्षण चाहिँ एकदम अस्मरणीय मलाई लाग्छ क्या अहिले। र मेरो फोटोग्राफीको लगाव चाहिँ त्यहाँबाट सुरु भएको र अहिले पनि म फोटोग्राफी गर्छु।